कस्तो लाग्छ बालाई बालेन शाह?
बालेन शाह त मलाई मात्र होइन, बालेन शाहको प्यार त विश्वमा गइसक्यो, विश्वमा चर्चा भएको छ।
विश्वमा चर्चा छ होइन? किन भएछ त्यस्तो?
ऊ राम्रो काम गर्छ, थोरै बोल्छ, धेरै काम गर्छ।
के काम गरे भनिदिनु न त आज दुई तिनवटा।
के काम गर्यो?
होइन यसो
तपाईँको विदेशी हो, यो देशको होइन तपाईँ।
होइन, हामी नेपाली, हामी होइन बालाई यसो कतिले भन्दैछन् यहाँ बालेन आएर के गरौँ भन्छन् नि त।
बालन आएर राम्रो काम गर्यो, महानगर सफा गर्यो। सफा गर्दाखेरि ओली र देउबा प्रचण्डको नाक काट्यो।
छोड्न सक्नु पर्दैन। आफ्नो बाउले त ब्याचलर पास गरेपछि 25 वर्ष भएपछि छोरालाई सबै सुम्पिन्छ। यिनीहरूले हस्तान्तरण गर्न किन सक्दैनन्? युवालाई खालि बुढाहरू मात्रै बस्ने, युवाहरू आएपछि नयाँ चिज आउँछ, नयाँ भिजन आउँछ। ल पार्टीकै सिद्धान्तहरू पनि राम्रो छ क्या, तर त्यहाँ युवाहरूलाई आउन दिएको छैन। यिनीहरूले हामीलाई सकाउँछन्। ए बाबा 7चोटि, अरू देशमा 2चोटि भयो भने 2 कार्यकालपछि ऊ बर्गर बेच्न जान्छन् होइन? हाम्रो देशमा चाहिँ सातौँचोटि मर्ने बेलासम्म त्यो सास नरहन्जेल, जहिलेसम्म सास यिनीहरूको सकिँदैन तबसम्म सत्तामा बस्ने यिनीहरू सत्ता मोही भए। त्यो कारणले चाहिँ हामीले यिनीहरूलाई हटाउनै पर्छ।
अनि सोध्ने हो भने राम्ररी सोध्नु न त म बोल्ने ठाउँ तपाईँ बोल्नुहोस्।
प्रचारको लागि जबसम्म यिनीहरूले
जागो जनता जागो, ओली देउबा सुध्रिँदैन, जागो, भगाउनै पर्छ, हटाउनै पर्छ, जागो। 13 अरब 13 खरब भ्रष्टाचार गर्ने यही प्रचण्ड देउबा ओली हो। जागो जागो जागो, छोड्दैनन् छोड्दैनन् छोड्दैनन्, जनताले छोड्दैनन्। सुध्रिन पनि सुध्रिँदैनन् यो नेताहरू, सुध्रिन्न, जनताले छोड्दैनन्, भगाउँछन् भगाउँछन् भगाउँछन्। कसलाई? देउबा र ओली प्रचण्ड जस्ता यिनी भ्रष्टहरूलाई भगाउनै पर्छ, भगाउनै पर्छ। म 75 वर्षको बुढोको पनि मन चित्त बुझिरहेको छैन। यो देश चारतर्फबाट लुटिसके, गोजी भरिसके, परदेश विदेशको ब्याङ्कमा पैसा राखिसके। जागो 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 जागो, सिंहदरबारभित्र युवालाई पस्न दे। बालेन शाह जस्तोलाई प्रधानमन्त्री बनाएपछि 5 वर्षमा काँचुली फेरिन्छ भन्छन् होइन। विद्यासुन्दर शाक्य ओलीको माइती पनि भएको, अनि केशव स्थापित पनि भएको। अनि यहाँ मैले सबै समग्रलाई बुझ्दाखेरि यो बाटोमा साह्रै फुटपाथै रहँदैन थियो अरे। अब म त 2 वर्ष छिरे तापनि मैले धेरै इन्टरभ्यू लिन्छु। बालेन शाह आएदेखि फुटपाथ पनि खुसी राम्रो फराकिलो भएको छ, फोहोर पनि उठेको छ। यो कुरा गर्न सकेको थियो केशव स्थापित र उसले के विद्यासुन्दरले?
कसैले गर्न सकेको थिएन।
ओ तपाईँ विदेशी हो भने भन्नु न, तपाईँलाई पनि थाहा छ यो कुरो।
सुन्नु न, आज देश उल्टो हिँडिराख्दा तपाईँ पनि उल्टै हिँड्नुभयो भन्छन् नि।
अनि उल्टो सरकारलाई उल्टो हिँड्ने, मुर्दाबादका नारा लगाउने, भगाउने नारा लगाउने, त्यही हो नि।
अनि हिजो अस्ति त्यहाँ काठमाडौँ खेलमा शेरबहादुर र देउता विरुद्ध चाहिँ नारा लगाएको भनेर चाहिँ उहाँहरूलाई थुने, आज तपाईँलाई पनि थुन्ना नि फेरि।
यहाँ मात्रै थुनिनन्, धनगढी पनि आर्जु गएर दुईवटा केटा थुनिन्। अनि आफूले के भन्छ अरे, आर्जु राणाले विदेशी भुटानीलाई अनागरिक नेपाली छोरालाई बनाएर विदेश पठाउने आरोप लागेकी मान्छे परराष्ट्र मन्त्री, अनि प्रजातन्त्रमा बोल्न नपाउने। कतिलाई थुन्छस् देख हेरिरह, कतिलाई थुन्छस्, जनता उठ्यो तेरो खैरी छैन।
ए भनिसकेपछि अब जनता उठिसके, उर्लिसके।
अब तपाईँले अहिले थोरै नदेख्नुहोस् यो भिजन।
छौँ। हामी निरन्तर रूपमा अगाडि बढिरहन्छौँ। कोही पछाडि हेरेर हेर्दैन, कोही पछाडि फर्केर हेर्दैन। हामीलाई आग्रह गरिरहेका छौँ, मैले पछाडि हेरेको छैन, पछाडि के छ I don't know, जेसुकै होस् आज हामी जाने तयारी गरिरहेका छौँ। हाम्रो बाटो खाली गर, खाली गर, खाली गर। हाम्रो बाटो खाली गर, खाली गर, खाली गर। संसद भवन जान दे, जान दे, जान दे। संसद भवन जान दे, जान दे, जान दे। हाम्रो बाटो खाली गर, खाली गर, खाली गर। हाम्रो बाटो खाली गर, खाली गर, खाली गर। हाम्रो बाटो खाली गर, खाली गर, खाली गर। संसद भवन जान दे, जान दे, जान दे। हाम्रो बाटो खाली गर, खाली गर, खाली गर। हाम्रो बाटो खाली गर, खाली गर, खाली गर। हाम्रो बाटो खाली गर, खाली गर, खाली गर। पछाडि पछाडि जाऊ, पछाडि जाऊ। हामीलाई थाक्ने छुट छैन, हामीलाई थाक्ने छुट छैन। हाम्रो आन्दोलन जारी छ, हामीलाई थाक्ने छुट छैन, हामीलाई थाक्ने छुट छैन, हामीलाई थाक्ने छुट छैन। नेपाली जनताको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली।
जनताको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
को लागि यहाँ हामीहरू आइरहेको छैनौँ र यो एउटा अभियान भनेको चाहिँ साँच्चीकै यो 5 वर्ष हदम्याद खारेज गर्नुको लागि मिटर ब्याजी, सहकारी पीडित अनि त्यसपछि 22 अरब 23 करोड रुपियाँ राज्यमा आउनु पर्यो भन्नको निम्ति हामी यहाँ आफ्नो व्यवसायहरू सब सम्पूर्ण छोडेर यहाँ आएको छौँ होइन। र लाग्छ यहाँ टुलु टुलु झ्यालमा बसेर हेरिराख्नु भएको छ साथीहरू, अनि पर पर पनि बसिराख्नु भएको छ, एक हुलु उतातिर जानु भएको छ, किन हो कसो हो होइन। तपाईँहरूलाई लाग्छ होला यो हाम्रो स्वार्थको लागि एउटा आन्दोलन लडिराखेका छ जस्तो तपाईँहरूलाई लागिरह होला। यस्तो लाचार नभइदिनु होला, यहाँ एकबद्धता भएर आइदिनुहोस्। यो सबै यो हाम्रो लागि नै हो यो है। त्यसले गर्दा हामी पनि आफ्नो व्यवसाय काम छोडेर यो अभियानमा आएको छौँ है। अब चाहिँ हामी एकबद्धता हुने बेला आइसकेका छौँ। यसरी तपाईँहरू चाहिँ छरपष्ट भएर नबसिदिनु होला। यो सबैको एउटा माग हो। साँच्चीकै देश कतातिर गइराखेको छ, कतातिर लुटिराखेको छ होइन। अब आँखा खोल्ने बेला भइसकेको छ। अब हामीले आँखा खोलेनौँ भने हाम्रो बालबच्चा छोराछोरीलाई हामीले के जवाफ दिने? ल आउनु सबैजना एकबद्धता भएर यो आन्दोलन एकदम सशक्त पारेर अगाडि बढ्नु जरुरी छ। सबैजना साथीहरूले आज अर्धनग्न रूपमा चाहिँ यो प्रदर्शन गर्न सुरु गरिराखेको छ। देश त नाङ्गै पारेर लुटिराखेको छ, हामीले यति मात्रै खोलिराखेका छौँ होइन। यिनीहरूलाई त केही लाज घिन सरम केही सब पचाएर खाइसकेका छ। पालै पालो माथि जाने लुट्ने होइन, हामी यहाँ बसेर टुलु टुलु हेर्ने। अब पनि यसरी टुलु टुलु हेऱ्यो भने यो देश रहन्छ कि रहँदैन 2-4 वर्ष हेर्दै जानुहोस् है साथीहरू। तपाईँहरूलाई माया छ कि छैन देशको? अनि किन बाटोमा टुलु टुलु हेरेर बस्नु भएको छ त? आउनु पर्दैन यता भने के? यो हाम्रो लागि मात्रै आन्दोलन हो भने 22 अरब हाम्रो खातामा आउने हो, 5 वर्ष हदम्याद हाम्रो लागि हो। सहकारी पीडित हामी हौँ, मिटर ब्याजी नभएको सहकारी पीडित नभएको साथीहरू पनि यहाँ हुनुहुन्छ यार। तर तपाईँहरू सहकारी पीडित मिटर ब्याजी साथीहरू चाहिँ झ्यालमा टुलो टुलो हामीलाई हेरेर बस्दिने अनि हामीले चपाएर तपाईँहरूलाई खुवाइदिनु पर्ने भने के? तपाईँहरू यो सडकमा आउनु पर्दैन, अब तपाईँहरू तात्नु पर्दैन। तपाईँहरूको निम्ति चाहिँ हामी पसल ससल सबै बन्द गरेर आएको छौँ अनि तपाईँहरू लाचार हिसाबले त्यहाँ चाहिँ झ्यालमा हेरेर बस्नुहुन्छ भने यो देश कतातिर जाँदैछ? तपाईँलाई चाहिँ अलिकति पनि यो उसमा आउँदैन। ल आउनुहोस्, सडकमा आउनुहोस्, आजै आउनुहोस्, तत्काल जोडिनुहोस् है। यो कुनै व्यक्ति विशेषले चाहिँ यो आन्दोलन हामीले सुरु गरिरहेका छौँ है। सबैजना सुरक्षाकर्मी साथीहरूलाई पनि एकदम धन्यवाद। सबैको पीडा हो यो। साँच्चीकै हेर्दाखेरि साँच्चीकै हाम्रो सुरक्षाकर्मी साथीहरू पनि कति असुरक्षित हुनुहुन्छ। एउटा बच्चा राम्रोसँग हामीले शिक्षा दिनु सकिरहेको छैनौँ, राज्य नीति त्यही हो होइन। यहाँ केही पनि छैन, उनीहरूलाई मन लागि जे पनि गर्दाखेरि जे पनि गरेर डिसिजन गरिराखेको छ। यो 886 जनाको झुन्ड हामीलाई चाहिँदै चाहिँदैन, चाहिँदै चाहिँदैन। जम्मा 155 जना, 165 जना हामीलाई चाहिँ यो देश चलाउने योद्धाहरू चाहिएको छ है, क्षेत्रफलको हिसाबले। त्यसले गर्दाखेरि अब हामी अगाडि बढ्नेतिर लागिरहेछौँ र पछाडि जाँदैछौँ। यो देश पछाडितिर गइराखेको छ, त्यही भएर हामी चाहिँ आज यो पछाडितिर यसरी जाँदैछौँ है साथीहरू। अब यसलाई चाहिँ अगाडि हिँड्नुको निम्ति सबैजना साथीहरू एकबद्धता भइदिनु होला। यहाँ धेरै साथीहरू ठुलो ठुलो बाटो हिँडेको देख्छु मैले होइन। आइदिनुहोस् न, आइदिनुहोस्, यो नेपाल हाम्रो मात्रै हो, तपाईँहरूको चाहिँ होइन। अनि के को निम्ति हामी गराउँदैछौँ के को निम्ति यो व्यापार बिजनेस हामी सबै छोडेर चाहिँ यहाँ आइरहेका छौँ। तपाईँहरूको देश होइन, देश लुटिसक्यो त, यहाँ देश त सिद्ध्याइसक्यो त। पालै पालो पालै पालो पालै पालो, के यो रमिता हेरेर बस्ने हो? ल आइदिनुहोस्, हातेमाला गरिदिनुहोस्, सबैजना साथीहरू हातेमाला गरिदिनुहोस् है साँच्चीकै। ल अब नारा चाहिँ म लगाउनको लागि हाम्रो साथीलाई दिँदैछु।
जाग जाग युवा जाग, जाग जाग युवा जाग।
तपाईँ पार्टीको कोही कार्यकर्ता हो, तपाईँले मलाई नसोध्नुहोस् है। तपाईँ मभन्दा सिफारिस छ, तपाईँ बोल्नु।
तपाईँलाई कुन नेता मनपर्छ?
मलाई कोही नेता मन पर्दैन, बालेन शाह मनपर्छ।
बालेन नेता होइन नि त।
बालेन शाह आफ्नो महानगरको नेता नै हो, देशको नेता उही हुन्छ भोलि।
ए, अबको प्रधानमन्त्री बालेन शाह हो।
अबको भविष्यको प्रधानमन्त्री देश बचाउने हो भने बालनलाई, देश विकास गर्ने हो भने बालनलाई स्वीकार्नुहोस्, देश बेच्ने हो भने केपी ओली र देउवालाई स्वीकार्नुहोस्।
बालेनलाई प्रधानमन्त्री बनाउँछ नि त यी नेताहरूले।
हामीले बनाउने हो नेतालाई, हामीले बनाऊ, हामीले भगाउँछौँ, हामी बालनलाई बनाउँछौँ।
यी
तपाईँ कुरा म स्वीकार्दिनँ।
नेताहरूले बालेनले प्रधानमन्त्री बन्न दिन्छन् त?
तपाईँले मेरो मन चोर्न खोज्नु भएको छ, म तपाईँ जस्तो मान्छे मलाई चाहिँदैन।
यी देउवावालीले प्रधानमन्त्री बालेनले बनाउँछन् त?
देउबा ओलीलाई जनताले लखेट्छन्, बालनलाई जनताले प्रधानमन्त्री बनाउँछन्।
उनीहरूले लखेटिरहेछ त टुँडिखेलबाट।
अब भगाउँछन् भगाउँछन्, कुर्सी ढाल्छन् ढाल्छन्, बालनलाई कुर्सी सुम्पिन्छन् सुम्पिन्छन्।
हस्, धन्यवाद।
धन्यवाद।
100% लुटेराहरूको सब झुन्ड छ नि, बुवासोहरूको झुन्ड छ नि, त्यो बुवासोहरूको झुन्डलाई त्यो ठाउँबाट हामीले सफा नगरिकन यो देशमा दुई चारजना आएर केही हुनेवालै छैन। त्यो मेकानिजमै सेट गर्नुपर्छ। यो डिग्री होल्डरहरूलाई लगेर त्यहाँ राख्नुपर्छ।
बालेन शाहको यति बेला विरोध पनि भइरहेछ, तपाईँलाई थाहा छ नि, यो सडक किनारबाट 40 मिटर छोड्ने कुरा चाहिँ यो बालेन शाहको निर्णय विरुद्ध आज आन्दोलन हुँदैछ नि।
ए अब त्यो नियम नीति अनुसार के हो, राज्यमा जे नीति छ त्यो हुनुपर्छ होइन। नियम विरुद्ध, राज्यको नीति विरुद्ध कोही गएर बस्छ भने त्यो खाली हुनुपर्छ, त्यही हो।
सर्वोच्च अदालतले गरेको फैसला हो नि त, सर्वोच्च अदालतले गरेको फैसला।
सर्वोच्च अदालतले फैसला गर्दा न्यायालयभन्दा माथि कोही पनि होइन, फैसला अनुसार काम हुनुपर्छ, त्यही हो। धन्यवाद।
हामीलाई थाक्ने छुट छैन, हामीलाई थाक्ने छुट छैन। नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
ल्याएर जम्मा गरेर यो देश बनाउन भन्दाखेरि
नेपाली जनताको एकता जिन्दाबाद,
महानगर दिवस थियो होइन, हिजो बालेन शाहले एउटा स्टेटमेन्ट दिएको छन्, यहाँ चाहिँ काम गर्ने।
नेपाली जनताको एकता जिन्दाबाद।
प्रमुख र म अहिले यो आन्दोलन गर्ने क्रममा यहाँ सपोर्टको साथ यहाँ आइरहँदा कुनै बेला मलाई पुलिसको कटघरामा पनि जान सकुला, तर मलाई म कुनै आपत्ति मान्दिनँ।
त्यसको लागि तयार हुनुहुन्छ? तयार भएर एक जोर कपडा बोकेरै आउनु रहेछ।
म होइन, कपडा चाहिँदैन, आफै जनताले लिएर आउँछन् म यदि गएँ भने। तर मेरो सही विचार र सही सिद्धान्त हुनुपर्छ। त्यो कुरा भनेको म तपाईँलाई प्रष्ट भन्न चाहन्छु। मेरा पनि विचारहरू छन्, व्यक्त गर्न चाहौँला, कुनै टेबलमा बसेर गर्न पनि सक्छु। र अहिलेलाई जसरी म अब जेलमा जान्छु, म यो देशको राष्ट्र प्रमुखलाई र प्रधानमन्त्रीलाई एउटा अहिले नै म तपाईँका सञ्चार माध्यमबाट चिठी भन्न चाहन्छु, चिठी लेख्न चाहन्छु अहिले नै। यदि मेरो पक्राउ भइहाल्यो भने पनि जसरी मेरो देशको राष्ट्र प्रमुख सुरक्षा निकायको घेरामा बस्नुहुन्छ र म पनि त्यही सुरक्षा निकायको घेरामा जेलमा बस्छु, तर मेरो एउटा राष्ट्र प्रमुखलाई चिठी लेख्ने क्रममा जुन चिठीले सारा देशवासीलाई छोस्, म त्यो चिठीको मार्फत त्यहाँ म र राष्ट्रपति उस्तै देख्छु। म पनि पुलिसकै कटघराना र घेरामा हुन्छु, उहाँ पनि पुलिस र आर्मीकै सुरक्षामा कटघरामा हिँड्नुहुन्छ। सजिलै उहाँ गएर कुनै पनि काम सजिलै गर्न सक्नुहुन्छ। त्यस बिचबाट यस्तो चतुर व्यक्ति आउँछ जो प्रधानमन्त्रीमा, त्यो व्यक्तिले विदेश, नेपालका प्रशासनिक क्षेत्र, तपाईँहरू जस्ता मिडियाका क्षेत्र, यो देशका आम गरिब जनताहरू निमुखाहरूका घर घर आँगन आँगनमा जान सक्ने व्यक्ति त्यही एउटा प्रधानमन्त्री हुन्छ र एउटा पार्टीको प्रधानमन्त्री हुन्छ। यदि त्यो पार्टीको प्रधानमन्त्रीमा हुँदै गर्दा यदि आफ्नै आसेपासेको भित्रको मात्रै नेता हुनुभयो भने उहाँ नेता मात्रै हुनुहुन्छ, तर समग्र सबैलाई सम्हालेर सबैलाई जुटाएर एकमुष्ट ढङ्गले अगाडि बढ्न सक्नुभयो भने मात्रै राजनेता हुन्छ।
अझै पनि केपी ओली र देउपाले जनतामाथि दमन नगर, भ्रष्टाचार नगर, सुशासन कायम गर, निष्पक्षता काम गर, अनि खा बरु अरू खा, अरू खाने होइन मतलब भत्ता मात्रै खा। यदि जनतामाथि दमन भ्रष्टाचार गर्ने हो भने केपी र देउबालाई जनताले देखि सहन्नन्। त्यस्ता मान्छेलाई सत्तामा राख्दै यो देश रुन्छ, नेपाल आमा रुन्छन्, तिनलाई निकाल्नै पर्छ।
अब यहाँ धेरै युवाहरू राजा आउनुपर्छ भन्ने युवाहरू पनि हुनुहुन्छ, के भन्नुहुन्छ त्यो?
त्यो कुरो पनि त्यो गलत कुराहरू गर्दै हुनुहुन्छ उहाँहरूले बुझ्नु भएको छैन। हामीलाई चाहिएको यिनीलाई लखेटेपछि 47 साल संविधान हाम्रो अभियान भन्ने एउटा नारा छ, सुन्नुहोस् है तपाईँहरूले। बहुदलीय व्यवस्था संवैधानिक राज संस्था थियो 47 साल संविधानमा मदन भण्डारी र वीरेन्द्रले बनाएको, सुन्नुहोस् है तपाईँहरू कुरा बुझ्नुपर्छ, मसँग धेरै छन्। 47 साल संविधानलाई हामीले परिमार्जित गर्छौँ, कार्यकारिणी प्रधानमन्त्री जनताले चुन्छौँ, राज संस्था राख्छौँ। त्यसरी हो, राजा आउँदैन, राजा शासन चाहिँदैन। कुरा बुझ्नु पर्दैन, उहाँहरूले बुझ्नु भएको छैन। बुझ्नुभयो कुरा? अरू भनिदिउँ। बालेन शाह बराबर त बालेनलाई त उ गरिदिएका छन्। नेपाल आमाले एउटा सबुत पठाइदिएका छन्, बालेनको सपोर्ट गर्नुहोस्, बालेनलाई हातमा हात काँधमा काँध मिलाउनुहोस्। यो देशमा बालेन भयो भने धेरै प्रगति हुनेछ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
एकछिन।